सम्पूर्णमा सबैजनालाई जिसु की बढाई अनि ख्रिस्ती अभिवादन। आज वर्षको साधारणतः 21औं आइतबारमा अनि यो वचन समारोहमा तपाईँहरू सबैलाई स्वागत जनाउँदछौँ। भनिन्छ सबै भुक्ने कुकुर सिकारी हुँदैन अनि धेरै कुकुर शिकार नदेखिकन भुक्छन्। वास्तवमा सिकारी कुकुर ती हुन् जसले शिकार देख्छन्, शिकारलाई चिन्छन् अनि शिकारको पछि भाग्छन्। त्यो सिकारी कुकुरले घाम पानी नभनिकन, कुनै पनि बाधा विघ्न नभनिकन शिकार लुकेको ठाउँ कुरिरहन्छन्, किनकि उसलाई थाहा छ अनि उसलाई पक्का विश्वास छ उसले त्यो ठाउँमा शिकार देखेको छ अनि त्यो शिकार त्यस ठाउँमा पसेको छ। यसलाई चाहिँ भनिन्छ पर्सनल कन्भिक्सन अथवा आन्तरिक दृढ विश्वास। हाम्रो विश्वासको जीवनमा अनि हाम्रो क्रिस्तीय जीवनमा पनि त्यो सिकारी जस्तै हामीमा पनि त्यो आन्तरिक विश्वास, दृढ विश्वास हुन नितान्त आवश्यक छ। नत्र हामी धेरैपल्ट प्रार्थना गर्छौँ, धेरैपल्ट भजन गाउँछौँ, धेरैपल्ट हामी वचन पढ्छौँ, धेरैपल्ट हामी संस्कारहरूमा भाग लिन्छौँ, तर हाम्रो विश्वासहरूमा भने चाहिँ फिक्का परिरहेको हुन्छ। आजको सुसमाचारमा पनि यीशुले त्यो आध्यात्मिक आन्तरिक दृढ विश्वासीलाई खोजिरहनु भएको छ, किनकि यीशुको समयमा पनि यीशुलाई पछ्याउनेहरू धेरै थिए, यीशुको नाम सुन्नेहरू धेरै थिए, तर उनीहरूले चिन्न सकेका थिएनन्। यीशुलाई पछ्याउने धेरै थिए, तर उनीहरूले विश्वास गर्न सकेका थिएनन्। यीशुलाई कतिजनाले त आम्ने सामने भेटिरहेका थिए, देखेका थिए, तर उहाँलाई मसीह, मुक्तिदाता, ख्रिस्ट भनेर विश्वास गर्न सकेका थिएनन्। अनि उनीहरूले आफ्नो आफ्नो दृष्टिकोणमा धेरैजनाले यीशुलाई धेरैवटा दृष्टिकोणमा हेरिरहेका थिए। तसर्थ आजको सुसमाचारमा यीशुले यी सबै कुराहरूलाई कन्फर्म गर्नुको लागि, दृढ गराउनुको लागि दुईवटा महान प्रश्न गरेका छन्। पहिलो प्रश्न एकदमै जेनरल, एकदमै सामान्य, सजिलो, आन्सर दिनु सहज, अनि यो चाहिँ मानिसहरूको दृष्टिकोणमा, संसारको दृष्टिकोणमा अनि अरूको दृष्टिकोणमा सोधिएको प्रश्न छ। पहिलो हो, मानिसहरूले मलाई के भनी ठान्छन्? प्रश्न सहज भएको कारणले गर्दाखेरि यीशुले धेरै प्रकारको आन्सरहरू उहाँले पाउनुहुन्छ। कतिजनाले भन्छ उहाँ एलिया हुनुहुन्छ, कतिजनाले भन्छ जोन the Baptist, अनि कतिजनाले भन्छ कुनै एक प्रवक्ता। अब यही सामान्य अनि सजिलो प्रश्नलाई उहाँले अझै साँगुरो बनाउँदै, अझै तीव्र बनाउँदै विशेषतामा डोहोऱ्याउनुहुन्छ। व्यक्तिगत आन्तरिक दृढ विश्वासमा उहाँले डोहोऱ्याउनुहुन्छ अनि प्रश्न गर्छ आफ्नो चेलाहरूलाई, तिमीहरू चाहिँ मलाई को भनी ठान्छौ? पिटरले सहजै उत्तर दिएको छ, तपाईँ त स्वयं ख्रिस्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। आज पिटरले यो प्रश्नको उत्तर कहाँबाट पायो भन्दाखेरि आजको पहिलो पाठ प्रवक्ता आइसायाको 22:19-23मा आज हामीले सुनेका छौँ। त्यहाँनिर कुनै एकजना महान व्यक्ति निर्धारित मसीहको बारेमा सुनेका छन्। उहाँ अधिकारले पूर्ण भएको व्यक्ति अनि एउटा दाउद घरानाबाट जन्म लिनेछन् मसीह भनेर त्यहाँनिर आजको पहिलो पाठमा तपाईँ र हामीले सुनेका छौँ। अनि आज यीशु ख्रिस्टमा त्यो प्रवक्ता आइसायाले यीशु जन्मिनुभन्दा 600 वर्ष अगाडि गरेको भविष्यवाणी यीशुमा पुरा भइरहेको पिटरले यीशुमा देख्नुहुन्छ। त्यसैले पिटरले त्यहाँनिर ख्रिस्टलाई चिनिसकेको छ अनि परमेश्वरको पुत्र भनेर विश्वास गरेको कारणले गर्दाखेरि आज पिटरले सोझै उत्तर दिएको छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ अनि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि उहाँले यो उत्तर मात्र के दिएका थिए, यीशुले पिटरलाई पुरस्कार दिनुहुन्छ। त्यो पुरस्कार चाहिँ के हो भन्दाखेरि चाबी। अनि त्यो चाबी चाहिँ हामीले बाइक किन्दाखेरि, गाडी किन्दाखेरि एउटा सिम्बोलिक रूपमा दिने एउटा फिजिकल की होइन, तर यो चाबी चाहिँ कस्तो हो भन्दा एकदमै सिम्बल, एकदमै अधिकारले भरिएको चाबी। सिम्बोलिक रूपमा अधिकार चाहिँ कस्तो खालको अधिकार भन्दाखेरि चाहिँ स्वर्ग र संसार, हाम्रो धर्ममण्डली अनि संस्कारसँग जोडिएको एउटा अधिकार हो। जसरी यो अधिकार एकपल्ट यीशुले ती उहाँको दाहिनेपट्टि झुन्डिरहेको डाकुलाई पनि दिएका थिए अनि त्यो अधिकार उहाँले प्रकट गरेका थिए। त्यो चाहिँ हो जब त्यो डाकुले यीशुलाई 3 घन्टा बादमा चिने अनि उहाँले त्यो विश्वास प्रकट गरे, तपाईँ ख्रिस्ट हुनुहुन्छ भनेर विश्वास गरेको कारणले गर्दाखेरि त्यो डाकुले यीशुलाई भनेका छन्, प्रभु तपाईँ आफ्नो राज्यमा आउँदाखेरि मेरो पनि याद राख्नुहोस् है भन्दाखेरि यीशुले आजै तिमी मसँग स्वर्ग राज्यमा हुनेछन् भनेर उहाँले अधिकार पूर्ण उहाँले स्वर्ग राज्यको उहाँले दैलो खोलिदिनु भएको थियो त्यो डाकुको लागि। आज त्यही अधिकार, आज त्यही पुरस्कार पिटरले पनि पाइरहेका छन्। अनि त्यो अधिकारद्वारा आज हाम्रो धर्ममण्डलीको पनि स्थापना गर्नुहुन्छ यीशुले। अनि भन्छ, तिमी पत्रुस हौ, तिमी पत्थर हौ, तिमी चट्टान हौ, त्यो चट्टानमाथि म आफ्नो धर्ममण्डलीलाई म स्थापना गर्नेछु। मेरो प्यारा ख्रिस्ट विश्वासीगण, आज हाम्रो धर्ममण्डली स्थापना भएको अनि यसरी सुचारू रूपले चल्दै आएको 2026 वर्ष पुरा भयो। अनि यो समयहरूमा हाम्रो धर्ममण्डलीले धेरै प्रकारको सतावटहरू सहनु परेको थियो, धेरै प्रकारको परीक्षाहरू सहनु परेको थियो, धेरै कमजोरी थिए, विभाजनहरू आए, हाम्रो धर्ममण्डली एक समय टुक्रे, तर नरकको ढोकाले त्यसलाई प्रबल पार्न सकेनन्, किनभने त्यो धर्ममण्डली यीशुले त्यो चट्टानमाथि स्थापना गर्नुभएको छ। धेरैपल्ट तपाईँ र हामी पनि पापमा पर्छौँ, ईश्वरदेखि टाढा हुन्छौँ, हामी लड्छौँ, फेरि उठ्छौँ। तर हामी जति नै पापले लछ्याप्रै भए तापनि जब तपाईँ र हामी पुरोहित कहाँ गएर पाप स्वीकार गर्छौँ, उहाँलाई ख्रिस्ट भनेर विश्वास गरेर हामी त्यो विश्वासलाई प्रकट गर्छौँ, पुरोहितले भन्छ, आज म तिम्रो धर्ममण्डलीको नाममा प्रेरितहरूको अधिकारद्वारा म तिमीलाई सबै पापहरूको क्षमा दिँदैछु भन्दाखेरि तपाईँ र हामी फेरि नयाँ हुन्छौँ। आज त्यो अधिकार चाहिँ एउटा संस्कारसँग जोडिएको अधिकार हो। त्यो अधिकारको चाबी चाहिँ एउटा धर्ममण्डलीसँग जोडिएको त्यो एउटा अधिकार भएको कारणले गर्दाखेरि ख्रिस्टले तपाईँ र हामीलाई फेरि यसरी बिउजाइ बस्नुहुन्छ, हामीलाई फेरि विश्वासमा फेरि जिउँदो बनाइ बस्नुहुन्छ। त्यसले गर्दाखेरि आज तपाईँ र हामी ध्यान चिन्तन गर्दाखेरि त्यो चाबी हामी सबैले पाएका छौँ। कतिजनाले यो चाबीको, यो अधिकारको कदर गरेका छन्, कतिजनाले अवहेलना गरेका छन्, कतिजनाले संसारिक कुरासँग साटिरहेको छ, कतिजनाले यसलाई घरमै छोडेर आएको छ, कतिजनाले चाहिँ सम्हालेर राखेको छ त्यो अधिकारको चाबी। अनि त्यो अधिकारको चाबी चाहिँ हो अनन्त जीवनको पुरस्कार। अनि यो अनन्त जीवनको पुरस्कार, यो अधिकार चाहिँ कसलाई दिएको छ भन्दाखेरि चाहिँ जसले उहाँलाई चिन्छ, जसले उहाँलाई सुन्छ, अनि जसले चाहिँ उहाँलाई विश्वास गर्छ, उहाँ नै ख्रिस्ट हुनुहुन्छ, उहाँ नै परमेश्वरको साक्षी भएर त्यसको आधारमा जिउँछ, उसलाई त्यो पुरस्कार दिएको छ। तसर्थ आजको पवित्र वचनहरूलाई ध्यान चिन्तन गर्दाखेरि तपाईँ र हामी यो ध्यान चिन्तन गरौँ, मनन गरौँ, उहाँलाई चिनौँ, उहाँलाई विश्वास गरौँ, अनि उहाँ नै ख्रिस्ट हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गरौँ अनि यसैको आधारमा हाम्रो जीवन जिउँदै प्रचार गरौँ। आमेन।